दिँदा 3 झापड हामीले पनि हान्नुपर्छ। अब उनीहरूले खुकुरी उठाउँछ भने हामी पनि खुकुरी उठाएर चाहिँ हामी पनि हिँड्नु सक्नुपर्छ, नत्र भने चाहिँ हामी चाहिँ त्यो पुर्खाको सन्तान हो भन्नु सकिँदैन। त्यो कारण जसो जसो बराजु उसै उसै नाति भने जस्तै आज सिक्किम सरकारै वर्तमान मुख्यमन्त्री नै उस्तो भइसकेपछि बाँकी मन्त्रीगणहरू उस्तो हुनु कुनै नौलो कुरा होइन। हाम्रो पोहोर साल उधौलीमा हाम्रो चाडमा वर्तमान सरकारले पार्टीको भाषण गरेर जानुभएको थियो। उस्तै गरेर अहिले हाम्रो उभौली चाडमा पनि अति आदरणीय भोजराज सान्दिवाले पनि पार्टीकै मिटिङ गरेर आफ्नो भाषण दिनुभयो। बहुत दुःख लाग्दो कुरा हो, किनभनेदेखि एउटा जातिको चाडमा पार्टीको भाषण गर्नु भनेको कतिसम्म दुःख लाग्दो कुरा हो। हाम्रो आदरणीय भोजराज सान्दिवाले भन्नुहुँदै थियो, बितेको नेतामा जाने हो कि फेसबुके नेतामा जाने हो कि अथवा गरिबको नेतामा जाने हो भन्नुहुँदै थियो। पीएस गोले गरिबको नेता भन्नुहुँदै थियो। पीएस गोले गरिबको नेता होइन सन्दिवा, पीएस गोले सर गरिब चुट्ने नेता हो, सिक्किमको राईलाई गोत्ने नेता हो, गरिबको नेता होइन, सिक्किमको राईलाई गोत्ने नेता हो। नत्र भने आज यो एसकेएम सरकार आएपछि कतिजना राईहरूले चाहिँ कुटाइ खाइएको छ, यहाँ अनगन्ती छ। मात्र 6 सालको अन्तरालमा कतिजना राईहरूले कुटाइ खायो। आज एउटा कुरामा चाहिँ बहुत दुःख लाग्छ, संसारकै सबैभन्दा दरसेरुवा जातिमा कुन जातिमा पर्छ भनेर कसैले सोध्यो भने म राई जातिमा पर्छ, त्यो पनि सिक्किमको राई जातिमा पर्छ भनेर म उत्तर दिन्छु। आज सिक्किमको राईहरूको हालत, आज राई मात्रै होइन सिक्किमको जनताको हालत आज डर र त्रासमा बस्ने बनाइसकेको छ वर्तमान सरकारले। आज सिक्किमको राईहरू यति साह्रो डर छेरुवा भएको छ, यति साह्रो डर छेरुवा कि सिक्किमको अधिकांश राईहरू डरमा र त्रासमा बाँचिरहेको छ। यो कति दुःख लाग्दो कुरा हो। हामी त्यो पुर्खाको सन्तान हो, हामी त्यो पुर्खाको सन्तान हो जुनखेर दुश्मनले टेकेको ठाउँको पानीसम्म नपिउने, आफू आफ्नो प्यासले हिरिक हिरिक भएर बरु म आफ्नो ज्यान प्यासले जान्छ भने जाओस्, तर दुश्मनले टेकेको यो ठाउँको पानी सम्म म खाँदिन भनेर त्यस्तो प्रतिबन्ध लगाउनेको सन्तान आज हामी डरले यसरी काम्दै हिँडिरहेको छ सिक्किममा। आज कति दुःख लाग्दो कुरा हो। आज हाम्रो कम्युनिटीको, आज हाम्रो राईको एउटा सङ्गठनको ग्रुपहरू छ, त्यहाँभित्र हामीले कुनै कुरा यदि गर्दैछौँ भने पनि त्यहाँ पनि यस्तो साह्रो घिनलाग्दो व्यक्तिहरू हाम्रो ग्रुपमा छ, जसमा माथिल्लो लेभलसम्म महाराज मैले त हाम्रो राईहरूको त यस्तो पो कुराकानी हुँदैछ भित्रभित्र महाराज भन्दै यसरी नमस्कार गरेर माथिल्लो लेभलमा कुरा पुर्याउने त्यस्तो हुतियारा पनि पो छ त हाम्रो ग्रुपमा। हाम्रो राईहरूको त्यस्तो राईहरूको हाम्रो जुन ग्रुप छ त्यस्तो एउटा हुतियाराहरू पनि त्यहाँ छ कि यस्तो नमस्कार गरेर कोसेली लगेर जान्छ। के साह्रो डर छेरुवा। कोही राईहरू आफ्नो सत्ता जोगाउनको लागि नमस्कार गरेर लुर्क्क परेर हिँड्दैछ भने कोही राईहरू डरले थर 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 काम्दै बाटो मुनि पस्ला जस्तो गर्दै हिँड्दैछ। आज हामी कुन पुर्खाको रगत बग्नु पर्ने हो? आज भोजराज सान्दिवासँग यहाँबाट म केही कुरा भन्न चाहे हजुरसँग कि तपाईँ हाम्रो एउटा किराँती कुलमा जन्म लिनु भएको छ, तपाईँ किराँती कुलबाट बिलोङ गर्नुहुन्छ भने हाम्रो चाडमा आएर हाम्रो चाड पर्वको विषयमा दुई चारवटा कुरा राखिदिनुहोस्। आज हामीले यो चाड किन मनाउँदैछौँ, यो चाड मनाउनुको उद्देश्य के हो, यस्ता कुराहरूमा तपाईँले राखिदिनुहोस् दुई चार कुरा। नत्र भने एउटा चाडमा हामी उपस्थित भएर पार्टीको भाषण गर्ने हो भने यो बहुत दुःख लाग्दो कुरा हो। हाम्रो संस्कृति मासेर जान सक्छ, हाम्रो संस्कार मासेर जान सक्छ। पीएस गोले सरले जस्तो कि खस समुदायको कुनै चाड छैन, आज मैले यो दिन घोषणा गर्दैछु भनेर त्यस्ता घोषणा गर्ने दिनहरू नआओस्। त्यो दुःख लाग्दो कुरा हो। हाम्रो उधौली उभौली, हाम्रो साकेवा चाडहरू चाहिँ हाम्रो चाडहरू हो भनेर ठोससँगको साथमा हामीले भन्न सकेनौँ भने, हाम्रो संस्कृति जोगाउन सकेनौँ भने भोलि वर्तमान सरकारले जस्तै अर्को सरकारले आएर फेरि तिमीहरूको राईहरूको चाड छैन, आज मैले घोषित गर्दे भनेर भन्ने दिनहरू आउँछ पक्कै पनि। म बिन्ती गर्न चाहन्छु, हाम्रो वर्तमान सरकार पनि ठुल्ठुला व्यक्तिहरू बस्नु भएको छ उच्च पदमा, आफ्नो पद निभाइदिनुहोस्। आज अखिल किराँत राई संघ सिक्किमको सभापतिज्यूहरू चुप्पो लागेर मुखमा ताला लगाएर किन बस्नुहुन्छ? तपाई सत्ता जोगाउनु, यदि सत्तै पक्षबाट बोल्नु छ भने तपाई पार्टीमा इन्भल्भ भएर त्यही नै काम गर्नुहोस्, त्यही ठाउँबाट तपाईहरू हरेक कुरा गर्नुहोस्। यदि तपाईलाई आफ्नो जातिको संस्कार संस्कृतिको माया र जातिको माया छ भने त्यहाँबाट दिल खोलेर काम गर्नुहोस्, नत्र भने भरे मात्रले बलले के गर्छ भनेर यसरी डरसरी तपाईले काम गर्नु भने हाम्रो जातिको उत्थान र उन्नति हुन सक्दैन। कुनै पनि समुदायको होस्, हरेक सभापतिहरूले चाहिँ आफ्नो निम्ति गर्छु भन्ने त्यो ठाउँमा पुग्यो भने त्यही काम गर्नुपर्छ। आज एउटा जाति अर्को पोलिटिसियनै गर्नु छ भने त्यो पोलिटिसियनकै गर्नुपर्छ, तब मात्र ग्रोथ हुन सक्छ, तब मात्र त्यो कुराहरू राम्रो बनेर जान सक्छ। नत्र भने आज म जातिको निम्ति अगाडि लड्छु भनेर त्यो अवधामा त्यो पोस्टमा बसेर यदि तपाई केही गर्नु सक्नुहुन्न भने तपाई त्यो ठाउँ नबस्नुहोस्। सुहाउँदो बुद्धो हुँदैन। आज सिक्किममा लगातार 10-12 दिनको, 10-12 दिन, 2 दिन 3 दिनको अन्तरालमा राईहरूले भट्टाभट चुट्टाइ खाँदाखेरि चुप्पो लागेर बस्ने सभापतिहरू बहुत दुःख लाग्छ। विशेष गरेर अखिल किराँत राई संघ सिक्किमको सभापतिलाई म यहाँबाट भन्न चाहन्छु, तपाईले आफ्नो जातिप्रति माया थियो भने तपाईले एउटा प्रेस लिस्ट पनि गर्न सक्नु भएन। तपाईसँग छैन रहेछ तपाईको जातिप्रति माया। के हामीले चाहिँ आज सिक्किमको राईहरूले कुटाइ चाहिँ के राईकै झोला बोकेर हिँड्दा मात्रै कुटाइ खाँदा अथवा राईकै झन्डा मात्रै बोकेर हिँडेर कुटाइ खाँदा मात्रै बोल्ने पर्ने संस्था हो भने यस्ता संस्था चाहिँ हामीलाई चाहिँदैन। बाँकी म सम्पूर्ण युवा र हाम्रो दक्ष बुवालाई यो भन्न चाहन्छु, तपाईहरू त्यस्तो पुर्खाको सन्तान हो जसमा आफ्नो टाउको काटेर पनि बलिदान दिनुसम्म हिम्मत राख्ने पुर्खाको सन्तान हो हामी। त्यही कारणले गर्दा डरले कामेर होइन, हामी निडर भएर जिउनुपर्छ। अब हामी पनि हाम्रो दक्ष बुवाले पनि जमटको कस्दै गर्नुहोस्। अब गान्धीवादीले हुँदैन, एउटा गालामा झापड हान्दाखेरि अर्को गाला थाप्नुपर्छ भन्ने जुन गान्धीवादी थियो नि, अब नहुने रहेछ। अब एउटा गालामा एक झापड दिँदा 3 झापड हामीले पनि हान्नुपर्छ। अब उनीहरूले खुकुरी उठाउँछ भने हामी पनि खुकुरी उठाएर चाहिँ हामी पनि हिँड्नु सक्नुपर्छ, नत्र भने चाहिँ हामी चाहिँ त्यो पुर्खाको सन्तान हो भन्नु सकिँदैन। त्यो कारणले गर्दा चाहिँ अब हतियार उठाउनेलाई चाहिँ हामी पनि हतियारै उठाउनुपर्छ। त्यसरी कामेर नबस्नुहोस्। विशेष गरेर दुःख त मलाई यहाँ लागेको छ कि आज एउटा चाडमा आएर पनि, जातिको चाडमा आएर आज त्यही जातिले आज पार्टीको कुरा गरेर जाँदाखेरि सबैभन्दा दुःख चाहिँ मलाई त्यहाँ लागेको छ। सब सिक्किमको दक्ष बुवाहरू जाग्नुहोस्, सिक्किमको क्रान्तिहरू जाग्नुहोस्। किन तपाईँहरू डरले कामेर बस्नुहुन्छ? डर र त्रासमा नबस्नुहोस्। एक बारको जिन्दगीमा डर र त्रासमा कहिले पनि नबस्नुहोस्। बहुत दुःख लागेर आउँछ। यस्तो गल्ती कसैले पनि नगरिदिनु होला कि एउटा चाडमा उपस्थित भएर पार्टीको भाषण नदिनु होला। गरिबको नेता होइन, आज सिक्किममा राई चुट्ने नेता हो भनेर हामीले चिनिसकेका छौँ।